दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत गर्छु। एउटा नयाँ अनि फरक कुराकानीको साथमा उपस्थित भएको छु म सुमन श्रेष्ठ। दर्शकवृन्द, लामो समयदेखि निर्भीक तामाङ जो बेपत्ता छन्, करिब 4 महिना भयो निरन्तर रूपमा निर्भीक तामाङ भेटिनुपर्छ भनेर सरकारलाई झकझकाइराखेका छौँ, भेटिनुपर्छ भनेर आवाज उठाइराखेका छौँ। केही दिन अगाडि निर्भीक तामाङको परिवारलाई हाम्रै पहलमा काठमाडौँमा बोलाएर एउटा पत्रकार सम्मेलन पनि गऱ्यौँ। गृहमन्त्रीज्यूसँग भेटाउने कोसिस पनि गरिराखेका छौँ। दर्शकवृन्द, आज निर्भीक तामाङको परिवार र पूर्वबाट निर्भीक तामाङको परिवारलाई लिएर हाम्रो साथमा आउनुभएको केही अभियन्ताहरू गृहमन्त्री रवि लामिछानेलाई भेट्ने कार्यक्रम रहेको थियो। आज उहाँसँग भेटघाट भयो कि भएन, उहाँसँगको भेटघाट भयो भने के के कुराकानी भयो, यिनै सेरोफेरोमा रहेर आज हामी डिटेलमा कुराकानी गर्छौँ। कुराकानीको निम्ति निर्भीक तामाङको बुवालाई, हजुरबुवालाई लिएर धरानदेखि काठमाडौँ आउनुभएका अभियन्ता लीलाबहादुर बुढाथोकी हुनुहुन्छ। कुराकानीमा आज हामी रवि लामिछानेसँगको भेटघाट भयो भएन अथवा कस्तो रह्यो भन्ने विषयमा कुराकानी गर्छौँ भने आगामी दिनमा निर्भीक तामाङको खोजीको निम्ति के कस्तो पहल कदमहरू हुनेछन् भन्ने विषयमा कुराकानी गर्छौँ। आउनुहोस्, कुराकानी सुरु गरौँ। स्वागत छ, नमस्कार यहाँलाई।
सम्पूर्ण युनिट लगायत सुमन सरलाई विशेष गरी धन्यवाद र नमस्ते पनि गर्न चाहन्छु।
जस्तो कि सर, हजुरहरू केही दिन अगाडि निर्भीक तामाङको खोजीको निम्ति हुन त पूर्वबाट धेरैवटा अभियानहरू गर्नुभएको छ, तपाईँ लगायत विभिन्न व्यक्तिहरूले निर्भीक तामाङको खोजीको निम्ति सरकारी तर्फबाट पनि त्यति धेरै अभियानहरू भएन, तर तपाईँहरू व्यक्तिगत तर्फबाट गरिराख्नु भएको थियो। यति बेला निर्भीक तामाङको खोजीको निम्ति सरकारबाटको सहायता खोज्दै काठमाडौँ आइपुग्नु भएको छ। आज गृहमन्त्रीलाई भेट्ने भन्ने कुरा थियो, सायद भेट्नु पनि भयो होला। के छ यो अहिले गृहमन्त्रीज्यूलाई भेट्ने कुराहरू के भयो, के भइरहेछ, अलिकति जानकारी दिनुहोस् न हाम्रो दर्शकहरूलाई।
धन्यवाद सुमन सर, एकदम गम्भीर प्रश्न उठाउनु भयो तपाईँले र यो प्रश्न उठाउँदै गर्दाखेरि म आफै दुखित छु र हाम्रो निर्भीकको परिवार पनि दुखित बन्नु भएको छ।
हजुर,
हामीले आज ठुलो आशा र भरोसा हामीले लिएका थियौँ र हामी केही दिनदेखि हाम्रो गृहमन्त्रीज्यूकै पर्खाइमा हामी बसिरहेका थियौँ। आज चाहिँ गृहमन्त्रीज्यूसँग 5 मिनट 2 मिनट कति हुन्छ हामी भेट्ने हामीले प्रयास जमर्को गऱ्यौँ, तर गृहमन्त्रीज्यूको सचिवालयले अलिकति रोकेको हामीले अनुमान गऱ्यौँ, अनुमान मात्रै होइन अनुभव गऱ्यौँ।
भनेपछि भेट्न सक्नु भएन, तपाईँहरूले भेट्न सक्नु भएन। हजुर
हामीले पटक पटक टेलिफोन सम्पर्क गर्दै गर्दाखेरि पनि उहाँहरूले के भन्नुभएको छ भने उहाँलाई आज भेट्न सकिँदैन, उहाँले गर्ने सम्पूर्ण जिम्मेदारी कामहरू हामी आफै गरिदिन्छौँ र हामी आफै गर्छौँ, के विषय हो आउनुहोस्, हामी पास चाहिँ उपलब्ध गराउँछौँ तर हामी आफै गरिदिन्छौँ, गृहमन्त्रीज्यूले गर्ने काम भन्नुभयो। हामीले के भन्यौँ भनेदेखि उहाँले त्यसो भन्दै गर्दाखेरि हामीले सानो एउटा पत्र बोकेर आएका छौँ, हाम्रो चाहिँ निर्भीक तामाङको परिवारसहित हामी आएका छौँ, एउटा सानो पत्र लिएर आएको छौँ, त्यो पत्र चाहिँ गृहमन्त्रीज्यूको हातमा दिनुपर्नेछ हामी आफूले भन्दै गर्दाखेरि आज सकिँदैन भन्नुभयो, भोलि सकिन्छ भन्दा पनि भोलि पनि उहाँले आनकान गर्नुभएको छ। त्यसले गर्दाखेरि गृहमन्त्रीज्यू भनेको राष्ट्र र राष्ट्रभित्र रहेका जनता र जनताभित्र रहेका समस्याहरू र त्यो समस्याहरू उत्पादन गर्ने व्यक्तिहरूसँग उहाँको चाहिँ सम्पर्क हुनुपर्छ भन्ने हाम्रो भनाइ हो। र यहाँनिर सम्पर्क किन हुन सकिरहेको छैन र हामी केही दिन गृहमन्त्रीज्यूकै पर्खाइमा हामी रहनेछौँ काठमाडौँमा र उहाँले सम्पर्क गर्नुहुन्छ र सम्पर्क पनि हामीलाई गराउनुहुन्छ र हाम्रो यो जुन निर्भीक तामाङको परिवार र म लीलाबहादुर बुढाथोकी स्वतन्त्र नागरिक समाजको सचिव र धरान 17 डाँडाघोपा नमुना मार्ग टोल विकास संस्थाको अध्यक्ष सहितको टिमलाई उहाँले चाहिँ सम्पर्क गराउनुहुन्छ भनेर र उहाँको सचिवालयले पनि गृहमन्त्रीज्यूसँग सम्पर्क गराउनुहुन्छ भन्ने हामीले आशा र भरोसा लिएका छौँ। हिजो जनताले मत दिँदै गर्दाखेरि, जनताले मत दिएर त्यो ठाउँमा पठाउँदै गर्दाखेरि र राज्य सरकारको पदमा उहाँ बस्दै गर्दाखेरि हामी जनताले के बुझेका छौँ भनेदेखि र हिजो उहाँ आउँदै गर्दाखेरि युवा नेता हुनुहुन्छ, उहाँ युवासँग जोस जाँगर शक्ति र नयाँ कार्ययोजना हुन्छ भनेर हामी जनताले आशा र भरोसा विश्वास लिएका छौँ। त्यो विश्वासमाथि अपमान हुनु हुँदैन, अपमान नहोस्। र निर्भीक तामाङ अहिले हराएको 4 महिना हुँदाखेरि पनि अहिलेसम्म त्यो परिवारले न्याय पाएको छैन भनेदेखि हामी जस्तो मान्छेहरू पनि अन्यलमा परेका छौँ। हामीले सुरक्षाको अनुभव कोसँग गरेर चाहिँ हामीले चाहिँ आत्मसन्तुष्टि लिने र कोसँग गएर चाहिँ हामीले पोख्ने र दुःख पोख्ने ठाउँ कहाँ छ, अथवा अर्को गृह मन्त्रालय छ भनेदेखि अर्को गृह मन्त्रालय चाहिँ छ त्यहाँनिर जानुहोस् भन्नु पर्यो। होइन भनेदेखि यो निर्भीक तामाङको परिवार लिएर, निर्भीक तामाङका 69 वर्षका बाजेलाई लिएर चाहिँ म यहाँ काठमाडौँ आएको छु र केही न केही उहाँले चाहिँ समय दिनुहुन्छ भन्ने हामीले आशा र भरोसा लिएका छौँ। यति मात्रै होइन र यो आशा र भरोसा मात्रै होइन र जो मान्छेले निर्भीक तामाङलाई अपहरण शैलीमा चाहिँ गायब गरेको छ, अपहरण गरेको छ, त्यो व्यक्तिलाई पनि चाँडोभन्दा चाँडो कानुनी कठघरामा हाम्रो गृहमन्त्रीज्यूले चाहिँ कानुनी कठघरामा उभ्याउनुहुन्छ र जसले निर्भीक तामाङलाई लगेको छ, निर्भीक तामाङलाई लाने मान्छे, निर्भीक तामाङलाई जसले लगेको छ उहाँसँग 7 जनादेखि 8 जना व्यक्तिहरू संलग्न हुनुहुन्छ भन्ने पनि हामीले सूचना पाएका छौँ। ती व्यक्तिलाई पनि कानुनी कठघरामा ल्याएर कोर्रा हानेर रगताम्य बनाएर त्यो विषयलाई सत्य तथ्य रूपमा बाहिर ल्याउनुहुन्छ भन्ने पनि हामीले आशा र भरोसा लिएका छौँ। यदि ती व्यक्तिहरूलाई कानुनी कठघरामा उभिएर चाहिँ निर्भीक तामाङलाई चाहिँ निर्भीक तामाङको बारेमा चाँडोभन्दा चाँडो सत्य तथ्य आएन भनेदेखि अब यहाँ धरानबाट, पूर्वबाट, पोखराबाट, बुटोलबाट, काठमाडौँबाट आन्दोलन सुरु हुन्छ निर्भीक तामाङको नाममा। यसरी बालबच्चाहरू अपहरण हुँदै गर्दाखेरि र अपहरण भइसकेका बालबालिकाहरू किन सार्वजनिक गर्न सकिराखिएको छैन? यहाँ सुरक्षा निकायको कमी कमजोरी हो कि कानुनको कमी कमजोरी हो कि? कानुनको कमी कमजोरी छ भनेदेखि कानुनलाई परिमार्जन गरेर सुस्त दुरुस्त बनाउनुपर्छ भन्ने हामी जनताको माग हो। हामीले पनि हाम्रो ज्यानको सुरक्षा हुनुपर्छ भन्ने नै उदाहरण हामीले लिन सकेका छैनौँ, जहाँनिर निर्भीक तामाङको केस अन्यलमा परेको छ।
जस्तो कि निर्भीक तामाङको परिवारलाई लिएर तपाईँ आउनु भएको छ, हामीले पनि समन्वयको कोसिस गऱ्यौँ। केही दिन अगाडि गृहमन्त्रीज्यूको सचिवज्यू एकजनासँग हामीसँग कुरा भएको थियो। उहाँले भन्नुभएको थियो हुन्छ लिएर आउनुभयो हुन्छ भन्ने खालका कुरा गर्नुभएको थियो। आजको अवस्थामा मैले पनि सम्पर्क गरेँ, तपाईँहरूले पनि गर्नुभयो। आज चाहिँ उहाँले भेट्न चाहनु भएन अथवा भेट्न मिल्दैन भनेर सिधै त्यो कुराहरू गरिराख्नु भएको छ। तपाईँलाई के लाग्यो, किन चाहिँ भेट्न चाहनु भएन गृहमन्त्रीले अथवा गृहमन्त्रीजीको सचिवहरूले किन चाहिँ यो समन्वयकारी भूमिका खेल्न सक्नु भएन, के लाग्यो तपाईँलाई यसमा?
सुमनजी, यो विषय यस्तो छ, कान फुकेको छ यहाँ, कान फुक्नु हुँदैन र कान फुकेको भरमा जहाँनिर समस्या परेको छ त्यो समस्यालाई लुकाएर राख्नु हुँदैन। अन्याय अत्याचारको विरुद्धमा उहाँ चाहिँ हिजो गृहमन्त्री हुनुभन्दा पहिले मिडियामा हुँदाखेरि उहाँले चाहिँ राष्ट्रका विभिन्न समस्याहरू चाहिँ बाहिर उजागर गर्छु, बाहिर लिएर आउँछु, कानुन प्रयोग गरेर अगाडि बढ्छु भन्दै गर्दाखेरि आज हिजोसम्म मात्रै सचिवालयले के भनेको थियो भनेदेखि निर्भीक तामाङको परिवारसँग आउने व्यक्तिहरू, निर्भीक तामाङको व्यक्ति जो आउनुभएको छ लिएर आउनुहोस् भन्दै गर्दाखेरि आज 81 भेट्न मिल्दैन भन्दै गर्दाखेरि यहाँ कान फुकेको छ सचिवालयलाई। कान फुकेको भरमा कोही पनि हिँड्नु हुँदैन र कसैले पनि अन्याय र अत्याचारलाई चाहिँ लुकाउनु हुँदैन भन्न चाहन्छौँ हामी।
कान फुकेको कुरा गर्नु, कसले कान फुक्यो यसमा अलिकति केही?
र कान कसले फुक्यो भनेदेखि कोही पनि नजिकको व्यक्तिले कान फुकेको हुनुपर्छ। कान फुकेको थिएन भनेदेखि हिजो मात्रै हामीले सम्पर्क गर्दै गर्दाखेरि लिएर आउनुहोस् भन्ने, आज चाहिँ मिल्दैन भन्ने कारण के हो त? कान फुकेको चाहिँ हो, कुनै पनि नजिकको व्यक्तिले कान फुकेको छ कि यहाँ चाहिँ हाम्रा सञ्चारकर्मीका केही व्यक्तिहरू संलग्न हुनुहुन्छ, कि चाहिँ कोही सामाजिक अभियन्ताहरू संलग्न हुनुहुन्छ, कि चाहिँ कोही नजिकको व्यक्तिहरू संलग्न हुनुहुन्छ र यसरी कान फुकेको भरमा मुद्दालाई गुपचुप नबनाइयोस्। अब हामी चाहिँ नेपाल अधिराज्यभरि यो निर्भीक तामाङको नामबाट सशक्त रूपमा हामी आन्दोलन तयारी गर्छौँ। आन्दोलन गर्नु नपरोस्, चाँडोभन्दा चाँडो यो निर्भीक तामाङलाई चाहिँ गृहमन्त्रीको कानुन, संविधान, नेपालको संविधानले तोकेको कानुन प्रयोग गरेर निर्भीक तामाङ मरेको भए लास, जिउँदो भए सास र ज्यान सार्वजनिक गर्न सक्नुपर्छ भन्न चाहन्छु म नेपालका पुलिस प्रशासन र गृहमन्त्रीज्यूलाई पनि।
हजुर, जस्तो कि केही दिन अगाडि हजुरहरू गाउँबाट आउनु भइसके पश्चात बुवालाई लिएर आउनुभयो निर्भीक तामाङको बाजेलाई, काठमाडौँमा एउटा पत्रकार सम्मेलन पनि गरियो, आज पनि पत्रकार सम्मेलन भएको छ। यो पत्रकार सम्मेलनभन्दा पश्चात चाहिँ के फरक पाउनु भएको छ निर्भीक तामाङको खोजीको निम्ति? बिचमा निर्भीक तामाङको बहस पनि हरायो, चर्चा पनि हरायो, उनको खोजीको कार्यहरू पनि रोकिएको थियो। यो पत्रकार सम्मेलनभन्दा पछि चाहिँ के कस्तो फरक पाउनु भएको छ हजुरले?
होइन, अहिले पत्रकार सम्मेलनपछि फरक पाइएको छ।
हजुर
पत्रकार गरिसकेपछि हामीले सुमनजी काठमाडौँमा आएर पत्रकार सम्मेलन गरिसकेपछि ठाउँ ठाउँमा मान्छेहरू अलिक चमक झमक भिन्दैछ।
हजुर,
पहिले चाहिँ बिचमा चाहिँ मान्छे सुते जस्तो थियो, अब यो केस त्यत्तिकै सकिहाल्छ, तै चुप मै चुप भएको थियो। अब यो अहिले पत्रकार सम्मेलन गरिसकेपछिको अवस्था भिन्दै माहौल, भिन्दै रूपले माहौल अगाडि बढिराखेको छ। अब यति मात्रै होइन, यो पत्रकार सम्मेलनलाई मात्रै हामी थाती राख्दैनौँ। अब हामी यो केस सुनवाई भएन, यो मुद्दा सुनवाई भएन भनेदेखि हामीले इलाममा गएर के गर्नुपर्ने हो, काठमाडौँमा आएर के गर्नुपर्ने हो र कुन कुन ठाउँमा गएर के के गर्नुपर्ने हो, अब हाम्रा आन्दोलनका कार्यक्रमहरू तयारी हुँदैछन् र निर्भीक तामाङ खोज अभियान हामी तयारी गरेर त्यसको लागि हामी राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरबाट मुद्दा अगाडि बढाउँछौँ केही दिनभित्रै। अब यो सुनवाई भएन भने सुमनजी तपाईँहरूले नि न्युज बाहिर ल्याउनु हुनेछ, तपाईँहरूले नि यो न्युज बाहिर ल्याउनु हुनेछ। सामाजिक अभियन्ता लीलाबहादुर बुढाथोकीले धरानबाट आएर काठमाडौँमा के घोषणा गरेको थियो मिडियाबाट, त्यो सत्य भयो भने तपाईँहरूले नि भोलिको दिनमा गएर यो मुद्दालाई बाहिर ल्याउनु हुनेछ। राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरबाट हामी यो मुद्दालाई अगाडि बढाउँछौँ निर्भीक तामाङको बारेमा।
के के गर्न तयारी छ अलिकति स्पष्ट बनाइदिनुहोस् हामीलाई।
हामी के के गर्छौँ भनेदेखि एक नम्बरमा हामी सबैभन्दा पहिले नेपालमा सुरक्षा हामी भयौँ न असुरक्षित भयौँ, यसको महसुस गर्नको लागि हामी अन्तर्राष्ट्रिय स्तरसँग हामी चाहिँ सुरक्षा गरी पाऊँ भन्छौँ। दुई नम्बरमा निर्भीक तामाङ कहाँ छ? पहिले त आफूले आफूलाई पहिले त सुरक्षा माग्नु पर्यो नि त सर। हामी पनि आवाज उठाउँदैछौँ बा हामीलाई पनि अपहरण गरौँ होला, हामी पहिले आफ्नो ज्यानको सुरक्षा गरी पाऊँ भन्छौँ अन्तर्राष्ट्रिय स्तरमा। दुई नम्बरमा निर्भीक तामाङ कहाँ छ? जिउँदो होस् मरेको होस्, लास या सास ज्यान हामीलाई अन्तर्राष्ट्रिय अदालतबाट चाहिँ जिम्मा लगाइदिनु पर्यो परिवारलाई भन्छौँ हामी। तिन नम्बरमा नेपालमा कुनै पनि सत्ता राज्य जतिसुकै गठबन्धन अथवा जतिसुकै राज्य परिवर्तन भए पनि हामीले चाहिँ कुनै पनि चिजको चाहिँ हामीले चाहिँ सुरक्षाको महसुस गर्न सक्यौँ यहाँनिर जनता रात दिन पेलिएर जाने, असुरक्षित हुने, यहाँनिर चाहिँ हरेक बाहनामा जनता अपहरण हुने, बालबालिका अपहरण हुने, मर्दा पनि एउटा कुखुराको चल्लो मरेको बराबर पनि माया दया राज्यलाई नहुने हामीले महसुस गऱ्यौँ। यो कानुन कहाँ छ? नेपालमा त्यो कानुन लागू गरिदिनुहोस् भनेर हामी अन्तर्राष्ट्रिय अदालतमा मुद्दा हाल्छौँ यो विषयमा।
कार्यक्रमको अन्तमा पनि छौँ सर, धेरै लामो कुरा गर्न चाहिनँ। हजुरहरू पनि आज पत्रकार सम्मेलन गरेर थाक्नु भएको छ। यति बेला गृहमन्त्रीज्यूले तपाईँहरूलाई भेट्न दिनु भएन, उहाँको सचिवालयले, विशेष गरी गृहमन्त्रीज्यूलाई मैले दोष दिन चाहिनँ, उहाँलाई सम्भवतः तपाईँहरूले भेट्न खोज्दै हुनुहुन्छ भन्ने जानकारी पनि नहुन सक्छ। उहाँको सचिवालयले यति बेला गृहमन्त्रीसँग तपाईँहरूलाई भेट्न दिनु भएन। सम्भवतः यो भिडियो गृहमन्त्रीज्यूले हेर्नुहुन्छ, के सन्देश दिनुहुन्छ त आजको कार्यक्रमबाट गृहमन्त्रीज्यूलाई?
म के सन्देश दिन चाहन्छु भने हाम्रो अहिले तत्कालीन गृहमन्त्री रवि लामिछानेज्यूको सचिवालयले जुन तरिकाले आज हामीलाई रोकेको छ, जुन तरिकाले आज हामीलाई घेराबन्दी गरेको छ, भोलिको दिन गएर यो घेराबन्दी नहोस्, यो रोक नहोस्। यदि घेराबन्दी गरियो र रोकियो भनेदेखि हामी काठमाडौँमै के बसेर भोलि पर्सि निकोर्सी केही दिन हामी यहाँ बसेर गेटमा हामी धरना दिनको लागि तयारी हुन्छौँ र गेटमा गृहमन्त्रीज्यू छिर्दै गर्दाखेरि ती गेटमै ज्ञापन पत्र बुझ्ने हो कि अथवा चाहिँ भित्र कार्यालयमा लगेर ज्ञापन पत्र बुझ्ने हो र के कारणले हामीलाई सचिवालयले आज आन्दोलन गर्छौँ र के कारणले सचिवालयले रोको, त्यसको जवाब सचिवालय र गृहमन्त्रीज्यूले हामीलाई दिनुपर्छ।
भनेपछि सिंहदरबारको गेटमा आन्दोलन गर्नुहुन्छ तपाईँहरू?
हामी त न्याय माग्न आएको हो नि, न्याय माग्न जाने कहाँ जाने त? कि जाने ठाउँ देखाइदिनु पर्यो कि चाहिँ न्यायालयको चाहिँ न्यायको लागि चाहिँ उहाँले पनि न्याय माग्न उहाँदेखि जनताहरू आएका छन्। मैले समस्या बुझेर त्यहाँको सिडिओ प्रशासन विभिन्न विभिन्न सङ्घ संस्थाहरूलाई चाहिँ मैले चाहिँ आदेश दिनुपर्छ, सिडिओलाई आदेश दिनुपर्छ र त्यहाँ चाँडोभन्दा चाँडो सत्य तथ्य निर्भीकको विषय बाहिर ल्याइयोस् भनेर गृहमन्त्रीज्यूले आदेश त दिने होला नि त, कि के हो? यो विषय हामीले स्पष्टसँग बुझ्न पाउनुपर्छ। हिजो निर्भीकलाई लिएर गएको मान्छेले खुल्लम खुल्ला छाती खुला खुला बनाएर हिँडिराखेको छ। एउटा कुकुर पनि लिएर गइएको थियो त्यहाँ पुलिस प्रशासनले। कुकुरलाई लिएर जाँदाखेरि कुकुरले आफ्नो प्रक्रिया अगाडि बढाउँदै गर्दाखेरि कुकुरलाई तानेको, झड्का दिएको अवस्था छ।
र अहिले छोडेर गरी त्यहाँ जहाँ जसले निर्भीक तामाङलाई लिएर गएको थियो उसले छाती खोलेर हिँडेको अवस्था छ, सत्य तथ्य नआइकन। तर यी सबै चिजहरू के हुन् हामी सामान्य जनताले बुझ्न पाउनुपर्छ भन्न चाहन्छु म।
हस्, समय दिनुभयो, निकै नै महत्त्वपूर्ण कुराकानी भयो लीला सर। यो समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हवस्, यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद। नमस्ते।